निक्ली जाऊ, जा जा जा, माथि जा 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 जा, ह निक्ली माथि भित्र भित्र।
यस।
ए ढुङ्गा त हरिलो जानु।
हो।
ए कहाँ छेउतिर।
कता यताबाट? घुम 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 घुम।
आइज आइज आइज। ल।
तर्स्यो कि नयाँ मान्छे।
माथि माथि माथि। एक नम्बरकै भइरहेछ।
नपक्राउनु ल, हल्लिन्छ क्यामेरा, हल्लिन्छ भनेर अन्छु म।
म भाग्छु त्यहाँबाट हेर न।
रोक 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 रोक।
उभि।
ओइ।
किन डल्लो भएर जोत्न नजानेर।
तारेमाले तारेमाले।
परि आइलासी जाने होइन, के गर्नु जाने कुरै छैन।
कस्तो ढुङ्गा रहेछ हौ यहाँ।
पहाडको ठाउँमा ढुङ्गा हुन्छ भन्ने कुरो।
ओहो,
कालो जोतेपछि कहाँबाट हुन्छ? भोलि चाहिँ खसी नै हुने भयो, खसी पारेर बोको। दिनभरि जोतेको निस्किन्छ नि गोबर। अहिले त अहिलेको साल त मैले जोतेको छैन नि त्यति। त्यो गोडादै गएर खेत जोतिएन, त्यही त हो। गोरु सही राख्नु भयो होइन, बाउलै भयो नि जोतेको त हो नि पहिला।
कस्तो छ तपाईँलाई जोत्न मजा लागिरहेको छ?
हजुर,
जोत्न मजा लागिरहेको छ?
रमाइलो लागिरहेछ।
सिद्धियो अब।
पहिला जोतिन्थ्यो अलिअलि सानोमा गाउँतिर हुँदा।
भनेपछि तपाईँलाई बालापनको याद पो दिलायो है आज।
बालापनको याद धेरै आयो। सानोमा एक दुईचोटि जोतेको थिएँ त्यति हो। अनि अहिले लगभग 6-7 वर्षपछि आज जोत्दैछु, एकदम रमाइलो लागेको छ, खुसी लागेको छ। भोजपुरको मैदानमा गोरु जोत्न पाइएछ, एकदम अविस्मरणीय रहनेछ यो लगभग। सक्यो राजा?
अनि उता निकाल्न भाइ, म परतिरबाट।
ऊ परबाट ठाउँ छ, त्यसै लैजाउँ।
त्यहाँबाट निस्किँदैन त, कालो गोरु निस्किँदैन, के जबरजस्ती गरेको यसले?
त्यहाँबाट कहाँ निक्लिन्छ त अनि?
निक्लिँदा निक्लिन्छ, निकाल्नु नि अन्त।
निस्किँदैन, एउटा गोरु निस्किनै मान्दैन त पहिला।
निस्किन्छ।
ऊ
निक्लिन्छ क्या त।
आँट्दै आँट्दैन, मासु भाकारी छ अनि।
के को आँट्दैन, त्यो हलो अड्क्यो भने त भाँचिन्छ, नत्र त निक्लिन्छ न। भन्दैछु नि म, झन्डै होला।
कुखुरा हो त, लिएर आइछ नि।
माइलो जतिको नि जोत्दैन रहेछ।
अब फेरि
गोरु लिएर आइछ यहाँ।
हेर न राम्रो जोत्ने मान्छे।
यसले त रातो छोडेरै छ।
राटो एउटा हुनु भएन है छोरी।
इन्द्रहरू।
कसले हाल्यो?
वर्छौ ल भाउजू जोत्नु अरे।
बाबाले निक्ली।
ए ए निक्ल्यो निक्ल्यो झन्डै।
जान्नै जान्नै।
जा गराउ यो सब्जी पकाउनु।
पछि उतै। पछि।
यहीँ नगर्नु है।
ह।
हजुर
जा। ह। यहाँ राँटो जस्तो आएको म त। ह। ह, ह, निक्ली।
जाऊ।
जा, जा, जा। ह, माथि आइज।
यस।
जा, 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 जा। ह। निक्ली। माथि आइज। पछि। पछि, पछि।
जिस्किने अहिले ऊ हुन्छ के अहिले आगोमा जिस्किने अहिले।
पड्किन्छ, पड्किन्छ।
पड्किन्छ भन्दै पड्काउँदै गर्नुहुन्छ। आगो बाल्नु न यहाँ कस्तो छ।
माथि।
पर्छ।
उँभो जान्छ भन्छ यो बदमास भएको त्यहीँ खर्छ। अहिले नि तल आयो।
निक्ली। ह। लालै। ह, ह, सचिन हर्के।
नाम पनि पुरा सचिन र हर्कै राखिरहनु भएको छ त।
ह, ह, रमेश सचिन। ह। ओइ। ह, दाइ। हच। जा। ह। जा। माथि। निक्ली। ह, ह, ह।
हाम्रो यही त हो नि। हाम्रो त्यही त हो।
ह, ह, रमेश सचिन है, पड्के हो।
रमेशले सकिने गोरुलाई किन खेदाउनुहुन्छ त?
अँ। त हो त। जा। माथि आइज। तँलाई पखाइ त। पछि।
म बनाउँदिनँ।
ह।
जा।
पछि बोल ह। यसका त। छाड। ह। जा निक्ली।
कतिमा पढ्ने तपाईँ अब?
अब म पढ्दा 8देखि पढ्ने।
8देखि। पहिला कतिसम्म पढ्नुभयो?
पहिला 8मै पढेर छोडेको थियो।
8मा छोड्नुभयो, अब 8देखि सुरु गर्नु लाग्नु भएको छ।
8देखि सुरु गर्नु पर्यो। अब 30 वर्षको भइयो।
हजुर, 30 पुग्नुभयो।
35 वर्षमा चाहिँ अलिअलि केही गरिन्छ कि भन्ने सोच लागेर पढ्ने इच्छुक भएको मेरो।
ए 30 भनेपछि अब तपाईँले बिहे गरिसक्नुभयो?
बिहे गरिवरी एउटा बच्चा पनि छ।
तपाईँको नाम?
मेरो नाम दुर्गा कार्की थापा।
दुर्गा कार्की थापा।
हजुर।
ए बिहे गरिसक्नुभयो तर पढ्न एकदम इच्छुक हुनुहुन्छ।
इच्छुक भएकाले गर्दाखेरि पढौँ कि भन्ने एडमिसन गर्नलाई पो पठाइरहेको छु।
एडमिसन गरिसक्नुभयो कि गर्न पठाउनु भएको छ?
गर्न चाहिँ पठाएको छ, गरिगएको छैन।
ए अनि यस्तो घरमा को को हुनुहुन्छ?
घरमा बुबा हुनुहुन्छ, अनि मेरो श्रीमान हुनुहुन्छ, म छु, अनि मेरो बच्चा छोरी छ 2 वर्षको।
ए अनि पढ्न भ्याउनुहुन्छ त तपाईँ घरको कामले?
घरको कामले अब पढ्न पनि भ्याउनु पर्यो, नभ्याएर भयो। इच्छुक भएपछि जसरी पनि भ्याउनु पर्यो।
अनि पढेर चाहिँ तपाईँ के गर्ने सोच छ पछि?
मलाई केही गर्ने सोच छैन। यसो काहीँ हिँड्दाखेरि यसो साइनबोर्ड हेर्न सकियोस्, कसैले झुक्क्याउन नसकोस् भन्ने चाहिँ सोच मेरो।
पढ्नु भयो भने अब कतिसम्म पढ्नुहुन्छ तपाईँ?
अब पढ्दाखेरि म चाहिँ 12सम्म क्लियर गरौँ कि भन्ने सोच।
12 चाहिँ क्लियर गर्नुहुने।
हजुर, त्यहाँभन्दा सकिँदैन पनि होला।
तपाईँ राम्रोसँग पढ्नुहोला, अग्रिम शुभकामना हाम्रो तर्फबाट पनि।
धन्यवाद।